लोटे दाइ युट्युब च्यानल।
ल लटे, तैँले खुरु खुरु बालुवा निकाल, म तँलाई समस्याबाट निकाल्छु। राम्रोसँग काम गरेर इमान्दारितापूर्वक काम देखाइस् भने होइन, राम्रोसँग काम गरेर ठुलो बालुवाको थुप्रो देखाइस् भने तेरो जागिर थाहै, नत्र भने भाइ।
ए पुतली काकी, मैले ठुलो बालुवाको थुप्रो देखाएँ भने लास्टमा मेरो पेन्सन त पाक्ला नि है।
लास्ट आएर पेन्सन पाक्ने होइन, लास्ट आएर त आफै पाक्छ। ल हिँड, तँलाई यहाँसँग ल्याउने महान व्यक्तिलाई चिनाउन चाहन्छु।
ओहो मामा,
भान्जा
हेर लटे, तँलाई यहाँसम्म ल्याउनलाई तेरो मामाको ठुलो हात छ। लौ न दिदी, मेरो भान्जालाई ल्याइदिनु पर्यो भनेर हात जोडेर तँलाई मैले यहाँ ल्याएको, बुझिस्?
ए भान्जालाई गन्न यहाँ ल्याउन ठुलो हात छ है मामाको।
के गर्नु भान्जा, जता जता मामा गयो उतै उतै भान्जालाई लैजाऊँ भनेर। हिँड भान्जा, बालुवा बोक्न जाऊँ। ए भान्जा, दिनभरि यो चिसो पानीमा डुब्ने, भरे चाहिँ फेरि कोदा झोलमा डुब्न पर्छ नि।
यस्ता कोदा झोला डुब्ने चिसा पानीमा डुब्ने कुरा नगरका मामा तिमीले, बरु उत्रिने कुरा आरा।
धेत्तेरी, त्यसो कहाँ भनेको त नि भान्जा, भरे रक्सीको गिलासमा डुब्ने अनि भट्टीवाली साउनीको मायामा डुब्ने भनेको क्या भान्जा। त्यो भाइरल रक्सीवाली त तिम्रै घरतिर कि हो अरे नि। त्यो रक्सीवाली कहाँ त भान्जा केटाहरूको लाइन लाउँछ अरे, सब लाइन लाएर रक्सी खान जानिन् अरे। त्यस कहाँ त भान्जा हातमा समातेर गिलासमा हालिदिन्छ अरे, आँखा झिम्क्याएर मुखा खुवाइदिन्छ अरे, फिट्टु भएपछि सुत्न पनि त्यही दिन्छ अरे। तिमी त गछौ होला नि भान्जा खान।
अँ सधैँ त्यसैले बनाएको खान्छु।
ए हो र भान्जा, लौ न त्यो ठाउँमा लैजाउ न भान्जा मलाई। त्यो ठाउँमा गएर टनक्क खाएर पिट्टु भएर उहीँ गुल्टिन मन छ। अनि भान्जा तिमी त्यस कहाँ बस्ने खानेहरूको कति भयो नि?
त्यस्तै 8-9 वर्ष जति भयो होला। त्यसले मलाई बुढो भन्छ, मैले त्यसलाई बुढी भन्छु। थैट, गर्दिनँ यस्ता काम साम।
ए भान्जा पोख न पोख, थाहा नपाएर हो क्या।
ओ लटे, काम छोडेर कहाँ जान लागोस्?
हजुर
काम छोडेर कहाँ जान लागोस्?
अब हेर न पुतली काकी, मेरा घरमा त भल पसो।
होइन, तेरो घर र मेरो घर एकै ठाउँ छ। मेरो घर तिर्र घाम पस्ने, तेरो घर भल पस्छ।
ओहो, अब आफै देवघर पस्ने उमेरमा भल पस्छ। थैट, म आउँछु।
कस्तो छ त नि रक्सी?
रक्सी त पातलो छ के रे, लाउला र यसले।
ए पातलो पो छ अब नि।
अब त लाउने मात्रै होइन, लडाउला जस्तो छ।
नौलीमा
कस्तो झ्याम्म पारिसकेको थियो, छङ्ग पार्यो।
छ्वाङ्ग भयो होइन, अहिले कसेर टाउका आउँछु नि ट्वाङ्ग भयो भन्न पर्ला। अर्का घर आएर डुङ्गेर छ्याङ्ग भन्छ रहेछ।
ओ भाइ, काम छोडेर किन आएकोस्?
यहाँ काम अर्धा अर्धै बेल्चाको बिँड फुस्क्यो गरे त्यही भएर आएको।
बेल्चाको बिँड फुस्केको कि तेरो काम गर्ने जाँगर फुस्केको सबै थाहा छ मलाई। यस्तोले भोलिपर्सि बिहार छोरछोरी क्यारे पाल्ने नि हुन्छ।
ए पनि
न आफू काम गर्छ न अर्कोलाई काम गर्ने दिन्छ। जहाँ जुन काम गर्नु गयो नि फर्केर फरक्क आइहाल्ने के। खुर्का जाऊ त, मलाई यहाँ आनन्दले रक्सी बेच्न देऊ।
मलाई यो पेसै मन पर्दैन, पेसै छोडा यहाँ।
ओइ रौसी पार्न नछोड नछोड, बरु पोइ छोडिदिन्छन्, यो पेसा छोड्दिनन्, बुझिस्? यो पेसामा खानेलाई पनि मजा, बेच्नेलाई पनि मजा। यस्तो मजा आउने पेसा पनि तैँले बाधा बनेर हुन्छ? हँ? नछोड नौली माया, म छु तिम्रो साथमा।
देखिस् भाइ मेरो ग्राहकको सपोर्ट। मैले रक्सी पार्न छोडेँ भने ग्राहकको भावनामा ठेस पुग्दैन। हेर भाइ, ग्राहकको भावनामा ठेस पुर्याउने होइन, ग्राहकको मुखमा रक्सी पुर्याउने हो, बुझिस्?
ल ठिक छ त नि, मुहाई रौसी पुरा हो, तर तिमी घरभित्र जाऊ, म बाहिर साँचो लगाइदिन्छु, झ्यालको परबाट रौसी बेच न त तिमीले।
ए त्यहाँ त फिल्मको टिकट बेचेको के अरे, झ्यालको पुवालबाट रौसी बेच्ने?
देखिस् भाइ ग्राहकको सपोर्ट।
ल ठिक छ त नि, रौसी बेच त नि, तर हे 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 नहरिकन रौसी बेच न त तिमीले।
रिसाएर त घरकै स्वास्नीले दिन्छ के अरे नि, हाँसेर मुस्कान सहितको सेवा पाइन्छ र पो यहाँ खाना आइन्छ।
ए मुस्कान सहितको सेवा खान पर्ने, मुस्कान सहितको सेवा खान पर्ने,
भाइ,
मार्छ तेरो भाइले।
सेवा खान पर्ने। यहाँ रिस उठ्यो, रिस उठेर आइसक्यो मलाई यहाँ, मलाई यहाँ रिस उठ्यो यहाँ।
टेबलमा बस्दै गर्नु है। होइन बुढो, किन हो त्यस्तो गर्ने? तिमीलाई छोडेर म कहीँ जान्छु जस्तो लाग्छ? छोरो सानै छ, छोरोलाई धेरै पढाएर डक्टर बनाउँला भन्ने इच्छा छ। तिमी चाहिँ खालि शङ्का गर्छौ है। अहिले यो बेला भनेको तिमीले र मैले सङ्घर्ष गर्ने बेला हो। तिमीले मलाई, मैले तिमीलाई शङ्का गर्ने बेला होइन, बुझ्यौ?
भए पनि तिम्रो नजिक त्यो मुन्ची बसेको मलाई फिटिक्कै चित्त बुझेन।
मेरो नजिकको मान्छे भनेको तिमी त हो नि, अनि तिमीलाई छोडेर कहीँ जान्छु त? ल जाऊ बुढो काम गर्न, तिमी पनि काम गर, म पनि काम गर्छु।
ओहो अहिले त कस्तो तलैबाट ऊर्जा आयो। ल है, बाई।
ल जाऊ है।
बाबु झर त झर, उ त्यहाँ देखेनस् तेरो भाउजू?
किन दाइ के भएर? दाइ यार भाउजू साउजू छोड्नु न, कलेज जानु ढिलो भयो, अगाडिसम्म लैदिनु यार, त्यहीँ अगाडिसम्म त हो नि।
ए जहिले तँलाई लैदिन्छु त बाबु यार, आज झर न।
ए दाइ लगिदिनु न, ढिलो भएको छ यार कलेज जान, अलि अगाडिसम्म त हो, लगिदिनु न यार दाइ।
ए भाइ यार यहाँबाट त हिँडेर जान, यत्रो गाउँबाट त झार्दियो नि यार त्यहाँ जा।
ए दाइ सम्म त त्यहीँसम्म त हो।
ल मेरो बाबु है।
ओए मैले बसमा पाए बेला ठ्याक्कै त आइस, मलाई त्यहाँसम्म छोड्दैन।
त बस्छेस् भने म मोडा भइदिउँला, त चढ्छेस् भने म घोडा भइदिउँला।
होइन त फेरि कहिलेबाट कवि बन्न थालिस्?
उसलाई अघि लाई म पछि गइदिएको, तेरो लागि भर्खर म कवि भइदिएको।
ल ल कवि सवि पछि भन्ला, एकछिन मेरो लागि राइडर भइदे त।
ओ लटे, भल तर्केर आइस।
के का भल तर्काउन सकिन्थ्यो र, घरै भत्काउँछु भनेर पसेका भललाई तै पनि आफ्नो घरको कम्पाउन्ड बलियो बनाएर आएँ।
होइन, नढाँटिकन भन् त लटे, तेरो घर को पसेको?
अब त्यही त हो नि पुतली काकी, घरकी नौली मायाले रौसी पार्छिन्, ओ केटाहरू झुम्बिया खान्, अब छोरोसहित बुढीलाई नै उठाउँछन् कि भन्ने पिर हो क्या पुतली काकी।
उठाए नि हुन्छ यस्ताको त, आफ्नो काम र जिम्मेवारी उठाउनु छैन, स्वास्नी अर्काले उठाइदिन्छन् कि भन्ने पिर। जा जा काम गर, तेरो स्वास्नी कसैले उठाउँदैनन्।
ए भान्जा नरिसाउ है, म त थाहा नपाएर पो त्यसो भनेको त नि, नरिसाउ है भान्जा। भान्जीले त रौसी पारेर बेच्दै बेच्छन् है भान्जा।
रौसी बारे पनि मैले उनलाई एकदम विश्वास गर्छु, उनले मलाई बढी विश्वास गर्छन्, हाम्रो त्यस्तो केही छैन।
त्यही पनि महिलाले लौसी बेचेको राम्रो, रौसी बेचेको नराम्रो भन्छन् क्या भान्जा। यो रौसी बेच्न लासी भान्जा गाउँभरिका आउरे बारे गराङ्ग आउँछन्। अब व्यापार हो, तिनसँग हाँस्न नि पर्यो बोल्न नि पर्यो। व्यापार गर्दा गर्दै के के हुन्छ के के हुन्छ। अब त्यही हाम्रो गाउँको मैती बुढी के कनै भट्टी पसल अरे भने थियो, गर्दा गर्दै गर्दा गर्दै 9 महिना घोरले छोरो फ्याट्टै पाइ। त्यसको अनुहार त्यसको बाउसँग नमिलिकन त्यो वन पालेसँग मिलेछ। अहिले छुट्टिएर अलग्गै बस्या। भान्जालाई त्यस्तो नपरोस् भनेर के भान्जा।
तेरिका गर्दिनँ यस्ता कामसाम।
ए भान्जा पख न, ए भान्जा भान्जा, ए तेरी कान्ठी अहिले नजानी नजानी बोले, अहिले यो गैँची नै घोचेछ अरे बोले क्या हो।
ओलाटे कहाँ जान लागोस्, बालु बोक्न जा।
अह हेर पुतली काकी, म अलि बेरी खोलामा बस्यो भने म खोलै हाम फाल्छु, म त गएँ।
जान त जा हामफाल। तल खोलाले तल बगाउँछ, म माथि गर्न जान्छु। खुरुका काम गर, जा छिटो काम गर जा।
मेरो उहाँ घर भत्किन लागिसक्यो, अर्का घर बनाउने बालु बोक्नु छैन मलाई, म त गएँ पुतली काकी।
बालु बोक्न जा क्या हो। यस्ता स्वानी पहिले गए नि हुन्छ। ए आमा,
ए रोक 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 रोक, रोक, मेरो फोन आयो कि। हेलो, ए कहाँ छौ तिमी? ए बाइक बिग्रियो रे। ए हो र, ल ल म स्कुटी लिएर आउँछु नि त, त्यहीँ बस नि त है। बाइक त्यहीँ राख अनि हामी जाउँला कि। ल ल। ओए मलाई तेरो स्कुटी they त, मलाई एकदम काम पऱ्यो कि, साथी कुरेर बसिरहेको छ कि।
मै पुऱ्याइदिन्छु कि कहाँ हो जाने भन्न?
then, कस्तो रहेछ, मलाई एकदम काम पऱ्यो कि, then then तेरो प्लिज।
मै पुऱ्याइदिन्छु कि मै पुऱ्याइदिन्छु।
यहाँ केही हुन्न कि, then, अहिले आएर फिर्ता दिइहाल्छु नि, छिटो दे त, ढिला के मेरो साथीले कुरिरह कि, छिटो then,
फिर्ता दिनुहोस् भनेको होइन कि तँलाई मै पुऱ्याइदिन्छु। तँलाई दिनु र
छिटो झर्न झर त
तर चलाउनु त आउँछ,
आउँछ के बाबा। ए
चाबी त अन गर्न आउने यसलाई।
तातो तातो रक्सी आयो है।
मान्छे पनि हट, रक्सी पनि हट, अब त मजाले खाइन्छ घट घट।
नौली माया,
रक्सी नि चिसो भयो।
के यस्तो उताउलो लुगा लाग्यो क्या तिमीले?
अब वान पिस लाऊ वान बोतल ल्याऊ भन्नुहुन्छ बाङ्गे सरले, त्यही भएर लगाएको। कस्तो देखेछ भाइ?
अनि कसले किनिदिएको थियो यस्तो उताउलो ड्रेस?
भिनाजुले किनिदिएको। अब त पनि मेरो एउटै सालो, तँलाई पनि केही लाउनु मन छ भने भन् के रे।
ए मलाई दुई मुखा लाउनु मन लाग्छ यहाँ।
ओइ भाइ, के को बाङ्गे सरलाई मुक्का र सुक्का भने तँलाई थुक्क, तँलाई यता आइज त, तँलाई जाने
बाङ्ने चाहिँ अलि नभने हुन्थ्यो नि औली, मुख बाङ्गो भए पनि मन त सोझो छ के रे मेरो।
म त्यत्रो सम्झाएको होइन तिमीलाई, हँ? त्यत्रो सम्झाएर पठाएको कि होइन, फेरि आयो भने तिमी शङ्का गरे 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 नै।
अनि के ड्रेस लगाएको त नि यस्तो उताउलो ड्रेस लाएर त्यसको अगाडि बस्ने? मेरो अगाडि यस्तो ड्रेस लाएर कहिले बसिछौ?
अब त्यसको अगाडि यस्तो उत्ताउलो ड्रेस लाउँदाखेरि पैसा झर्छ, तिम्रो अगाडि लायो भने मेरो पैसा मात्रै झर्छ।
हेर बुढो, तिमीसँग बिहा गरेर त मेरो जवानी खेरै गएको थियो, बल्ल अहिले मेरो जवानीको सदुपयोग भयो।
ओहो, सदुपयोग भयो है तिम्रो जवानीको।
अनि ओहो हेर बुढो, पैसा कमाउन बल होइन बुद्धि चाहिन्छ बुढो, बुद्धि।
ओहो ओहो,
ओहो त्यो जडियालाई मैले कम त धुतेको पैसा, त्यो जडियासँग पैसा धुत्नलाई मैले त्यसलाई पानी जस्तो पातलो रक्सी दिएर यति धेरै पैसा लुटे कि बुढो कुरै छोडिदियो। अझै त्यति मात्र हो र बुढो, भट्टा दिएर सुकुटीको पैसा लिएँ। ओहो अझै एक बोतल खुवाएर 5 बोतलको पैसा लिएँ। त्योसँग त यति धेरै पैसा छ बुढो, जति लुटे नि हुन्छ।
ए तिमीहरू लोग्ने साथी पो हौ? मलाई पहिल्यै शङ्का त लाग्छ कि रौसी लाउनुभन्दा पहिला मलाई शङ्का लाग्थ्यो, दिदीभन्दा भाइ किन यस्तो बुढो भनेर। ओइ तेरो आँखा फुलो परेको थियो हो, किन यति त फ्याउरो जस्तो बिहा कि तेरो यस्तो चाहिँ कहीँ पाइरहेछ है गतिलो। तँलाई पहिला मसँग भेट भएन है, भेट भएन यस्तासँग बिहा गरिस्, मलाई अझ पानी यस्तो रक्सी खुवाउने, मलाई सुकुटीको पैसा लिने भट्ट बेचेर। मलाई ठक्क मैले तँलाई पैसा यही फालेँ, बर्बाद भएँ म। ठक्क मलाई।
मेरो ग्राहक भड्काइदियो होइन, तिमीले गर्दाखेरि न आफूले पैसा कमाउँछ न अर्कोले पैसा कमाउनु दिन्छ।
के भएको क्या यस्तो, के भएको यस्तो?
काम गर्दैन, मैले काम गरेको पनि जम्मै भाँडी छैन। बल्ल बल्ल छोरोको महिनै पछि फिस दिन पाइएको थियो, अब तिर्छस् फिस। मेरो जम्मै सपना चकनाचुर बनाइदियो यसले।
मिस नमस्कार। बाबु
नमस्कार। तपाईँको छोराले आज स्कुलमा के गर्यो तपाईँलाई थाहा छ?
होइन, के गरेर मिस बाबुले?
के गर्यो, के सिकाउनु भएको छ तपाईँहरूले? भनिन्छ घर नै बच्चाहरूको पहिलो पाठशाला हो, आमा बाबु पहिलो शिक्षक हुन्। तपाईँहरू के सिकाउनु भएको यस्तो सानो बाबुलाई? के सिकाउनु भएको यस्तो?
होइन के भएर मिस, हामीले त कुरै बुझेन।
आज बाबुले स्कुलमा
प्रिन्स होमवर्क निकाल्नुहोस्। प्रिन्स होमवर्क निकाल्नुहोस्। होमवर्क निकाल्नुहोस्। के हो यो?
रक्सी
किन लिएर आएको?
बेच्न।
रौसी बेच्न लगाएको अरे तपाईँको छोराले। होइन, के सिकाउनु भएको यस्तो?
तँलाई मैले स्कुल पढ्न पठाएको कि रक्सी बेच्न पठाएको? झन् खुरु खुरु पढ भनेको होइन। यो रक्सी किन लिएर गएको स्कुलमा?
ल बाबु गाली नगर्नु, म सम्झाउँछु, बस्नु त। ल भन त बाबु, तिमीले स्कुलमा रक्सी किन बेचेको?
हजुरले भन्नुभएको होइन, आमा बुबाको सहयोग गर्नुपर्छ, त्यही भएर मैले गरेँ।
सहयोग गर्नुपर्छ त भनेको हो, तर यस्तो नचाहिँदो काम गरेर सहयोग गर्नुपर्छ भनेको त होइन नि।
नचाहिने काम भएपछि मेरो मम्मीले किन गर्नुभएको त?
ल हेर्नु दाइ भाउजू, बा आमाले गरेको कामले छोराछोरीको पढाइमा पनि कति ठुलो असर पर्दो रहेछ। तपाईँहरू पनि यस्तो रक्सी बेच्न छोडिदिनुहोस् अब।
मेरो मम्मीले रक्सी बेच्ने काम छोडिदिनुहुन्छ, हजुरले मलाई फ्रीमा पढाइदिनु।
ल तिमी राम्रोसँग पढ, स्कलरसिपमा नाम निकाल, अनि तिम्रो फी तिर्नै पर्दैन त। यस्तो रक्सी बेच्न नि पर्दैन, फी तिर्न नि पर्दैन, तिमी चाहिँ राम्रोसँग पढ्नु पर्यो, हुन्छ?
काठमाडौँ र चितवनको अपार सफलतापछि तपाईहरूको माझमा पोखरेली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेवा दिनको लागि सोफा हब काठमाडौँ चाहिँ पोखराको पर्स्याङमा चाहिँ हामीले सुरु गरेका छौँ। तपाईहरूलाई चाहिँ एकदमै विशेष छुटका साथ होलसेल मूल्यमै सोफा, फर्निचर, खाट, दराज, बेड, डाइनिङ टेबल र तपाईँहरूको आवश्यकता अनुसार तपाईँहरूको घरमा गएर मेजरमेन्ट गरेर पनि हामीले बनाइदिनेछौँ। सोफा हब कहाँ छ भन्दा तपाईँ हामी सबैलाई पाएक पर्ने ठाउँ पर्स्याङ र सशस्त्र क्याम्पको बिचमा गणतान्त्रिक चोकैमा रहेको छ। तपाईँले यहाँ चाहिँ मजाले पार्किङहरूको पनि व्यवस्था रहेको छ।
ओए, प्लेनमा जाम भनेर ओहरे जिद्दी अड्ती नि। हेर त, बसभित्रै एसी हिटर, रिमोट कन्ट्रोलबाट चल्ने सोफा सिट, अब सुविधाजनक टोयलेट। एयर होस्टेसहरूले एक्सक्युज मी सर, के खानुहुन्छ भनेका छन्, खानेकुरा ल्याएका छन्, ल्याएका छन्, खाने फुर्सदै छैन। झन् गुड्दा त सलललल उडे जस्तो लाग्ने। ओइ, तँलाई गुडे जस्तो लाग्छ? अब जिन्दगीको गोरेटो डोर्याउने तेरो बा, सुरक्षित गन्तव्यमा पुर्याउने जगदम्बा।
ए सर कहाँ झर्या भने नि यस्ता रेस्टुरेन्ट हाइवेमा कति छन् कति उतै खाउँला नि।
यस्ता हाइवेमा तिम्रा जस्तो ट्याउसी जति पनि पाइन्छन् होला, तर यस्तो राम्रो बस्न र खाना व्यवस्था भएको नयाँ पुल रेस्टुरेन्ट एन्ड लज चाहिँ अन्त पाइँदैन। हिँड आन्छो।
यति मिठो खाना भयो भने रहेछ, धन्नै छुटन्छु नि म।
नयाँ पुल रेस्टुरेन्ट एन्ड लज, बन्दीपुर 6, नयाँ पुल, तनहुँ। हामी कहाँ लोकल कुखुरा, लोकल माछा र अरिङ्गालका विभिन्न परिकारहरू पाइनुका साथै नेवारी खाजा, खाना र आरामदायी एसी रुमको व्यवस्था छ। सम्पर्क 9865580367, मोबाइल नम्बर 9846165434, प्रोप्राइटर सञ्जीव श्रेष्ठ।
के गर्ने, बन्डा पनि राम्रो छ भन्नुहुन्थ्यो, भने भन्दा नि राम्रो रहेछ नि।
साथी, आज म तिमीलाई खाना खुवाउन लिएर जान्छु है। तिमीले हिजो खाना खुवाउँछौ भनेर कुटाइ खुलायो, अझै दुखेर म त जान।
आऊ के जाम, आज म साँच्चीकै खुलाउँछु।
नै नै।
साँच्ची आज म खाना खुलाउँछु क्या?
कसम।
कसम।
साँच्ची?
साँच्ची।
जाम त नि जाम। ओहो साथी, कति दिनसम्म खाना नपाइएको थियो, आज तिमीले गर्दा खाना पाइयो।
मैले गर्दा चाहिँ होइन, बरु दीप गार्डन रेस्टुरेन्टले आज हामीलाई फ्रीमा खाना खान दियो। दीप गार्डन रेस्टुरेन्ट, पोखरा 16 दीप, क्याइसिङपु। हाम्रा सेवाहरू: बच्चाहरूका लागि खेलौना भएको फन पार्क, विवाह व्रतबन्ध पास्ने, बर्थडे मनाउनका साथै मिटिङ हलका लागि उपयुक्त सभा हल र खुल्ला चौर भएको क्याटरिङ सर्भिस, होम डेलिभरीको व्यवस्था भएको, क्याइसिङ पुलको दृश्य अवलोकन, शान्त वातावरणमा शुद्ध नेपाली खाना तथा खाजा, साथै पार्टीको लागि अति उत्तम। सबैभन्दा माथिको अर्डरमा होम डेलिभरीको व्यवस्था गरिएको छ। मोबाइल नम्बर 9856011130, प्रोपाइटर विकास।